मेरो चाहिँ बुढोको शीतल लभ पऱ्यो। हामी चाहिँ हस्पिटलको रिपोर्ट लिएर आइसक्यो। के भन्ने अरे, फेरि भन्नु त दोबारा। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ जस्तै मेरो भ्लगमा आज पनि फेरि म उपस्थित भइसकेको छु होइन। अनि म कुसुमपल्ली मगर फ्रम इन्डिया झाँसीबाट। साथीहरू, I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। आज चाहिँ म घरबाटै इन्ट्रो गर्दै हिँडिरहेको छु होइन। आज चाहिँ के भन्छ अरे, कति 10-15 दिन भइसक्यो नि त बहिनीको रिपोर्ट लिन जान लागेको हामी चाहिँ हस्पिटल। अनि आज चाहिँ मेरो साथमा हुनुहुन्छ हस्बेन्डजी पनि। हस्बेन्डजीको साथमा चाहिँ म बाबुलाई लिएर जाँदैछु। यता झाँसीतिर यस्तो धेरै घाम लागिरहेको छ है, के भनौँ, बिहानबाट नै एकदमै गर्मी भइरहेको छ, पसिनै पसिना भइसक्यौँ हामी चाहिँ। फेरि पनि हामी जाँदैछौँ अहिले चाहिँ। नेक्स्ट साथीहरू, म जाँदाखेरि हजुरहरूलाई बाटोको अलिअलि क्लिप देखाइहाल्छु होइन। पहिला पनि मैले हजुरहरूलाई देखाइसकेको छु कि हस्पिटल जाँदाको हल्का फुल्का भ्लग। जग्गा आइसकेको छौँ। पहिला चाहिँ हामी क्यान्टिन जान्छौँ होला है। अब बाटोमा आउँदा आउँदा बाबुले भन्दै हुनुहुन्छ कि पहिला क्यान्टिन जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी जाँदै हुनुहुन्छ। जाँदा जाँदा हजुरहरूलाई पनि म झाँसीको राम्रो नजारा फेरि देखाउँछु ल। यो पनि यता अघि नै बनेको थिएन, अहिले चाहिँ अलरेडी यता पनि बनिसकेको रहेछ। राम्रो लागेको है बाबु, यो पुरै बन्यो भने राम्रो देख्छ है। यो चाहिँ भयो हाम्रो झाँसीको सुन्दर नजारा। अब के गर्ने, बसिसकेपछि सबै ठाउँ सुन्दर त भइहाल्छ नि, होइन बुढो? ए, कति राम्रो हरियाली हो, हरियाली हरियाली देखेपछि त मनै लोभिन्छ त हौ साथीहरू। हामी क्यान्टिन आएको है। क्यान्टिनमा चाहिँ यस्तो केही सामानहरू नै अनि अलिअलि सामान चाहिँ हामीले लियौँ, त्यही हो। अनि सामान चाहिँ धेरै सकिसकेको रहेछ है। अन्त यस्तै हुन्छ यताको क्यान्टिनहरू, हेर्न सक्नुहुन्छ होइन, त्यही हो। अन्त उता हस्बेन्डजीले चाहिँ सामान लिँदै हुनुहुन्छ। मेरो चाहिँ बुढोको शीतल लभ पऱ्यो रे होइन। डमीसित लभ गर्न लाखा नचल्छ है जिन्दगीको गोरेटोमा। वा, यहाँको भ्यू हेर्नु न कस्तो राम्रो हो कि। मलाई यस्तो चिज देख्यो भने रमाइलो लाग्छ, घाम पनि बिर्सिन्छु म त यस्तो देख्यो भने त। साथीहरू हेर्नु त, मलाई चाहिँ राम्रो लाग्यो। अब आफ्नो पापाको लागि है यो स्पेसल्ली, फेरि बाबुको लागि होइन। हाम्रो बाबुले त खानुहुन्न नि त यस्तो चिज त बिचरा, यो त पापालाई पो हो त होइन र? के के हो? ए, आफ्नो सामान चाहिँ प्याक गर्दै राजाले। हामीले चाहिँ क्यान्टिनबाट सामान पनि लियो। अब चाहिँ हामीहरू हस्पिटलतिर लाग्छौँ। पहिला चाहिँ हस्पिटल जाने भनेर आएको थियौँ, तर बाबुले भन्नुभयो क्यान्टिन बन्द हुन्छ, पहिला क्यान्टिन जाऊँ भनेर। अनि हामी चाहिँ पहिला क्यान्टिनतिरै गयौँ। अब चाहिँ हामी फेरि हस्पिटल जान्छौँ, बहिनीको रिपोर्टमा के आयो भनेर होइन। अनि पछिको लागि फेरि केही नभओस् भनेर रिपोर्ट यति जरुरी त थिएन, भए पनि अब बहिनीहरू चाहिँ आगरा गइसक्यो नि त। सो त्यही भएर बहिनीले चाहिँ दिदी रिपोर्ट लिएर आइदिनु भन्नुभएको थियो। सो त्यही भएर म चाहिँ अब बाबु र म चाहिँ रिपोर्ट लिन जान लागेको। केमा मान्छेहरू यो कुन चाहिँ हो र नामै? म त अहिलेसम्म यो क्यान्टिनको नामै बिर्सिन्छु हौ। बसौँ। अब चाहिँ लेट्स साथीहरू, अब हामी चाहिँ वहीँ गएरै भेटौँला है। अब यस्तो घाम छ, घाममा धेरै बोल्यो भने पनि टाउको दुख्छ कि मेरो, फेरि त्यस्तो प्रब्लम छ। सो त्यही हो, अब जाँदा चाहिँ म थोरै थोरै क्लिपहरू हजुरहरूलाई देखाउने छु। सो त्यही हो, अब चाहिँ हामीहरू वहीँ गएरै भेटौँला होइन कालु? चाहिँ क्यान्ट एरियातिर आउँदा एकदमै शान्त वातावरण लाग्छ कि, किनभने होइन यता आउँदा चाहिँ अलिकति एकदम शान्त हो, हल्ला होइन बाबु है, अलिकति यता शान्त हुन्छ क्या, अन्त रमाइलो लाग्छ। अनि त्यही भएर यता अलिअलि हजुरहरूलाई पनि क्लिप देखाइदिउँ भनेर है। अन्त कस्तो सरसफाइहरू पनि के भन्नु, यस्तो भनेको छैन नि त हौ।
मा जानुपर्ने थियो। यो चाहिँ गेट नम्बर 2 हो सायद, होइन? 3मै जानुपर्ने हामीलाई। हामी गेट नम्बर 3मै जानुपर्ने हुन्छ। सो त्यही भएर अलिकति हामी मुनि जाँदैछौँ। अहिले चाहिँ हामी गेट नम्बर 2मा आयौँ। मैले अस्तिको भ्लगमा पनि भनिसकेको थिएँ कि गेट नम्बर 1, गेट नम्बर 2 अनि गेट नम्बर 3 हुन्छ यता चाहिँ मेडिकल हस्पिटलमा चाहिँ अलि मुनि। अनि त्यही हो, अब हामी चाहिँ खोज्दैछौँ, किनभने मैले भुलिसकेँ नि त, अनि त्यही भएर। साथीहरू, गेट नम्बर 3 दिन्छ नि, किन जान नदिने? यता यता हिँड्नु, यता यता। अब चाहिँ हामीलाई यता जानुपर्ने हुन्छ रिपोर्टको लागि मेन भनेको। अनि यहाँभित्र हिँड्नु, भित्र, यहाँबाट भित्र हिँड्नु है, यहाँबाट चाहिँ यता हिँड्नु। अनि यहाँ गाडी पार्किङ गर्नु कता गर्नुहुन्छ? भित्रै छ, हिँड्नु यता यता यता। बुढोले चाहिँ पहिलोचोटि आउनुभएको नि त, थाहा छैन, सो त्यही भएर ढोकानिर गेटमा राख्नु। अनि हामी माथि जानुपर्ने हुन्छ। यो हस्पिटल चाहिँ अस्ति पनि आएको थियो नि त, रिपोर्ट चाहिँ हामीले बहिनीले स्याम्पल चाहिँ यहीँ दिएको थियो, अनि त्यही भएर हामी चाहिँ यहीँ आएको अहिले चाहिँ। अन्त फाइनल्ली हामी चाहिँ हस्पिटलमा उत्रिसकेको छौँ अहिले चाहिँ। अब चाहिँ हामी जाँदैछौँ यताको रिपोर्ट लिनु। यसरी गएर यसरी गएर यसरी जाने। अनि मैले चाहिँ रस्ता बाटो भुलिसके जस्तो छ। बुढो, रिपोर्ट हजुरसँग छ नि? ला, गर्मीले यस्तो भइसक्यो, स्किन पनि पुरै। के भन्यो अरे हजुरले मलाई? हेर त, सामान क्यान्टिनको सबै मलाई बोकाएर ल हेर्नु, आफू चाहिँ यस्तो फ्री भएर हिँडेर कस्तो हुन्छ यस्तो बुढालो भन्ने जस्तो। डिपार्टमेन्ट अफ प्याथोलोजी विभाग। हामी चाहिँ हस्पिटलको गेटबाट निक्लिसकेको छौँ। हामी चाहिँ हस्पिटलको रिपोर्ट लिएर आइसक्यौँ है। अब रिपोर्टमा चाहिँ सोधेको सबै नर्मल छ भन्नुहोस्, नर्मल छ भन्दै हुनुहुन्छ। के भन्ने अरे हजुरले मलाई? के भन्ने अरे? फेरि भन्नु त दोबारा दोबारा। स्माइल गर्न से अच्छा कुछ नहीं आता है ए इनको तो। रिपोर्ट चाहिँ आयो। अब बहिनीको रिपोर्टलाई सम्हालेर राखिदिनु होला, ठिक छ नि? ल, अब चाहिँ हामीहरू यहाँको काम सकियो। हजुरले राख्नु न जेबमा। यहाँको काम चाहिँ हाम्रो सकियो। अब चाहिँ हामी कता लाग्ने, कता लैजानुहुन्छ आज? खै कता लिएर हिँडेको, कता जाने हो त्यता? केही थाहा छैन, यस्तो उल्लु छ भाइ। यहाँबाट यो हस्पिटल चाहिँ एकदमै ठुलो छ। अब हामी चाहिँ हस्पिटलबाट निक्लिसकेको छौँ। अब चाहिँ हाम्रो आफ्नै डेस्टिनेसन। भर्खर भर्खरको केटीहरूलाई देखेर लल्चायो क्या हेत्तेरी भर्खर भर्खर। अब चाहिँ हामीहरू आफ्नै निवासतिर लाग्दैछौँ है। यो चाहिँ यहाँको हस्पिटल भइहाल्यो, यो चाहिँ मेरो हिरो भइहाल्यो, यो चाहिँ यहाँ छ होइन। यो चाहिँ के हो? यहाँभित्र सबै मान्छेहरू मरेको हो कि ढुङ्गा हो कि के हो यो? त्यो गेट नम्बर 1 2को हस्पिटल त तलललै टल्केको छ। मोदीले अरे एउटा फोहोर छैन। बाट पनि निक्ल्यौँ। अब चाहिँ फाइनल्ली आफ्नै डेस्टिनेसनतर्फ जानुपर्ने हुन्छ फ्रेन्ड्स होइन। अन्त त्यही हो, आज गर्मीले चाहिँ मार्नु मारेछ हामीलाई, अरू त सबै ठिकै नै छ होइन बाबु? गर्मीले चाहिँ हामीलाई एकदमै उ भइरहेको छ। अब कहीँ बसेर चिसो चिसो खानुपर्ने हुन्छ, त्यसपछि आफ्नै निवासमा लाग्नुपर्ने हुन्छ साथीहरू। यो के हो बुढो? प्याथोलोजी हो यहाँको, के हो यो? हामी यस्तो भिडमा अड्क्यौँ आउँदा आउँदा साथीहरू। ल होइन, इन्डियातिरको हाल खबर, लास्टमा गएर हामी यस्तो भिडभाडमा अड्केको छौँ, यस्तो भिडभाडमा। फाइनल्ली हामी भिडबाट चाहिँ उत्रियौँ भनेको अझै धेरै के साह्रो भिड होला। किन भिड गरेको कि नले यसरी? त्यो घाममा दिमाग खराब भइसक्यो। चाहिँ निक्लिसक्यौँ होइन। यस्तो खुसी लाग्छ क्या यो घाममा चाहिँ अटस मटस अटस मटस भएको र भिडभाडमा रोकिनु पर्दा होइन, खुल्दा चाहिँ यस्तो रमाइलो लाग्छ साथीहरू। हजुरहरूलाई नै यस्तै लाग्छ होला। फ्रेन्ड्स, बिहान चाहिँ हामी अब हस्पिटल अनि क्यान्टिन गएर आइयो होइन। अहिले चाहिँ हामीहरू फेरि छ्यामाको घरतर्फ जाँदैछौँ होइन। अहिले शामको चाहिँ 6 बजिसकेको छ। 7 बज्यो? ओ, 7 बजिसक्यो रहेछ है। अब हामी चाहिँ खानाखुना अलिअलि पकाइ क्यारी। अब चाहिँ फेरि हामी छ्यामाको घरतर्फ घामहरू गर्मी थियो नि त है। अनि अहिले चाहिँ शामको मौसम चाहिँ यस्तो शीतल शान्त छ साथीहरू है। अन्त रमाइलो छ वातावरण चाहिँ। दिनको मौसमभन्दा चाहिँ अहिले एकदमै शीतल शान्त भइरहेको छ। अनि अहिले चाहिँ हामीहरू शामको टाइममा चाहिँ छ्यामाको घरमा जाँदैछौँ होइन। शामको 7 पनि बजिसकेको छ। एकछिन मिलेर अनि बातसात गरेर अनि त्यसपछि चाहिँ फेरि हामी आफ्नै घरमा आउँछौँ होइन। दिल भी तुम्हारा, याद तुम्हारी। This, wow, बुढो, यो के हो? कस्तो राम्रो लागेछ हौ। के भन्छ अरे यसलाई? पर्छ नि त। यो चाहिँ हाम्रो छ्यामाको घरतिरबाट देखिने राम्रो वातावरण है। हाम्रो घरतिर चाहिँ यस्तो हरियाली छैन, यता आयो भने चाहिँ यस्तो रमाइलो हरियाली छ क्या है। अन्त मलाई त कस्तो दिलै खुस हुन्छ कि यता आयो भने चाहिँ रमाइलो लाग्छ। अन्त त्यही हो साथीहरू है, अरू त के भन्ने र। अनि यस्तै छ, जिन्दगी चलिरहेछ मस्त स्वस्थ, होइन बाबु? फाइनली साथीहरू, अनि हामी चाहिँ आजको भ्लग यति नै थियो। अनि अहिले छ्यामाको घरबाट पनि आइसकेको छौँ। अनि I hope कि हाम्रो बुढाबुढीको भ्लग पनि हजुरहरूलाई मनपर्नेछ होइन। यति खासै केही त थिएन, फेरि पनि हामीले नर्मल डेली लाइफमा के कस्तो चल्दैछ भनेर बनाएको मात्रै। कि आजको भ्लग पनि हजुरहरूलाई मनपर्नेछ भन्ने मलाई लागिरहेको छ होइन। अन्त यही थियो आजको डेली लाइफमा के कस्तो थियो। अनि झाँसीको आजको मौसम त हजुरहरूको सामने मैले देखाइसकेको छु। अनि त्यही हो साथीहरू, अनि जहाँबाट जसले पनि हेर्नुभएको छ, मेरो भ्लगमा उपस्थित हुनुभएको छ, प्लिज एउटा लाइक चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको भ्लगबाट फेरि बाई भन्न चाहेँ। नेक्स्ट भ्लगमा मिल्नेको बादा गर्दै म चाहिँ बाई भन्न चाहेँ है साथीहरूलाई।